गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
काम त मैले भनेको जस्तै गरिस् होला नि, कुनै गडबड त भएन?
छैन दिदी, तपाईँ ढुक्क हुनुहोस्।
त्यसले मेरो इज्जत र प्रतिष्ठामा हिलो छापेको छ। पुलिसलाई फोन गर, जसरी हुन्छ तिनीहरूलाई ठेगानमा लाउनुपर्छ।
हेलो, पुलिस चौकी?
खोज्ने जति सबै ठाउँ खोजिसके, कतै पाइएन औँठी भाउजू।
माइजू, कतै राखेर बिर्सिनु पो भयो कि?
कसरी बिर्सिन्छु भने? मलाई राम्रोसँग याद छ, मैले त्यही टेबलमाथि राखेको थिएँ।
टेबलमा राखेको थिएँ अरे भाउजू। धुने कपडा त मैले टेबलमा राखेको थिएँ, कतै त्यही धुने कपडामा अल्झेर त्यो औँठी गएन।
हो कि क्या हो? यो टेबलमा राखेको औँठी, कपडा पनि त्यही राखे भनेपछि पक्कै पनि जेठीले गुडमुटाएर लग्या हुनसक्छ ल।
माइजू, एकपल्ट जेठी दिदीलाई सोद्धा हुन्छ नि त, कतै झुकेर कपडासँगै पो गएको हो कि?
भाउजू, जेठ दिदी त्यति नराम्रो मान्छे हुनुहुन्न, कति इमान्दार हुनुहुन्छ। यदि गएको रहेछ भने नि ल्याएर दिइहाल्नुहुन्छ नि भेट्नु भएको भए।
त नगरा, गरिबीमा जीवन बिताइरहेको मान्छेहरूको भरोसै हुँदैन, कतिखेर नियत बिग्रिन्छ थाहै हुँदैन। तँलाई यस्ता कुरा थाहा हुँदैन अहिले।
मम्मी, जेठी दिदी गरिब हुनुहुन्छ, तर उहाँको सोच, उहाँको चरित्र कति राम्रो छ, कति सिधा हुनुहुन्छ, न कसैको मतलब छ न कसैको लोभ छ।
हो माइजू, म पनि उहाँमाथि चाहिँ शङ्का गर्न सक्दिनँ, कतै झुकेर गयो भन्ने मात्रै हो। तर गएको भए त उहाँले भन्नुहुन्थ्यो।
मम्मी, हाम्रो घरमा पुलिस?
हो छोरी, सामान हराएको छ, छानबिन त गर्नु पर्यो। रेशमी साहब, औँठी हरायो घरबाट अचानक।
कतै राखेर बिर्सिनु भयो कि? एकचोटि सम्झिनुहोस् त।
होइन हजुर, मैले बिर्सेकी छैन, औँठी मैले टेबलमै राखेकी थिएँ। नानीले फेरि धुने कपडा त्यही टेबलमा राख्नुभएको रहेछ।
घरमा कोही बाहिरको मान्छे?
आएको थिएँ हजुर, आएको थिएँ। भाउजूले साह्रै माया गर्ने पारी गाउँको जेठी दिदी लुगा धुन आएको थियो। भाउजूले असाध्यै विश्वास गरेर तिनीलाई नै बोलाउनुहुन्थ्यो। ऊ बाहेक त कोही आएको छैन हजुर।
हो हजुर, अब तिनी बाहेक हाम्रो घरमा अरू कोही पनि आएको छैन। मेरो शङ्का पनि उतैतिर गइरहेछ।
चिन्ता नगर्नुहोस्, तपाईँको सामान भेटिन्छ।
अब थाहा पाउँछस् जेठी तैँले।
आफ्नो छोरालाई आफूभन्दा धनी र ठुलो जातको छोरीसँग बिहे गराउने तेरो सोचको नतिजा के निस्किन्छ भनेर। हाम्रो घरतिर आँखा उठाएर हेर्ने तेरो औकात त छैन भने तँ त सम्बन्ध जोड्ने विचारमा छेस्।
घरमा को हुनुहुन्छ? जेठी भनेको तपाईँ नै हो?
हो हजुर। के भएर सर?
नाटक नगर्नुहोस्, औँठी कहाँ लुकाउनु भएको छ?
कस्तो औँठी हजुर?
काजी साहबको घरबाट ल्याएको औँठी।
तपाईँ काजी साहबको घरमा लुगा धुन जानुभएको थियो हो?
हो हजुर, म काजी साहबको घरमा धेरै वर्ष अगाडिदेखि नै लुगा धुने काम गर्छु।
त्यसो भए आजसम्म कतिवटा सामान चोरेर ल्याउनु भयो त?
त्यसो नभन्नुहोस् हजुर, म गरिब छु तर चोर होइन। आजसम्म मैले कसैको सिङको धरी उठाएको छुइनँ, मेरो विश्वास गर्नुहोस् हजुर।
चोरले म चोर हुँ भनेर कहाँ भन्छ त? असै साहब जानुहोस् भित्र, खान तलासी लिनुहोस्।
हो सर। हवस् सर।
मैले त्यस्तो केही गरेको छुइनँ हजुर, मैले औँठी त देखेकै छैन।
अहिले अनुसन्धान पछाडि सबै थाहा हुन्छ।
मेरो विश्वास गर्नुहोस् हजुर, म त्यस्तो खालको मान्छे नै होइन।
यो औँठी तपाईँको हो?
होइन होइन, यो औँठी कहाँबाट आयो? मेरो औँठी होइन।
हो, धेरै नाटक नगर्नुहोस्, अनुसन्धानले थाहा हुन्छ।
सर, यो औँठी मैले चेपमा भेटाएको।
यो कसरी आयो यो औँठी मेरो घरमा? म चोर होइन हजुर, मैले केही गरेको छैन, मलाई थाहा छैन।
चुप, फुरुक्क हिँड्नुहोस्, चुप लाएर हिँड्नुहोस् भने सुन्नु भएन?
हिँड्नुहोस्,
धेरै नाटक भयो तपाईँको।
हजुर एकचोटि बिन्ती गर्छु, एकचोटि कजिनी साहेबको घरमा जाउँ न त, मलाई लिएर हिँड्नुहोस्।
ल हिँड्नुहोस्।
मम्मी, हजुरले ठिक गर्नु भएन। जेठी दिदीले आरोप लगाएर उहाँ निर्दोष हुनुहुन्छ।
मैले के आरोप लगाएँ भने घरमा को को आएको थियो भनेर सोद्धा जेठी आएकी थिए भने, यसमा तिमीले केही पिर गर्नु पर्दैन।
हो ज्योति, भाउजूले जेठीलाई चोर पनि त लाउनु भएको होइन नि। घरको सामान हराएको छ, चिन्ता त लाग्छ नि। यसरी नभन्न आमालाई नानी। तेरो खुसीको लागि आफ्नो इज्जत दाउमा राख्नु भएको छ दाजु भाउजूले। जमाना जति नै अगाडि बढे पनि आफूभन्दा सानो जातसँग बाबुआमाले कहिले नि छोराछोरीको बिहे गरिदिँदैनन् नानी। भाउजूले समाजको होइन तेरो खुसी हेर्नुभयो, र पनि तँ आमालाई जे पाए त्यही भन्छेस्।
मम्मी, मलाई माफ गरिदिनु, मैले तपाईँको मन दुखाएँ।
कजिनी साहेब, ए कजिनी साहेब, कजिनी साहेब
जेठी के भयो?
नमस्कार। कजिनी साहेब, मलाई केही थाहा छैन कजिनी साहेब, हजुरको औँठी कसरी मेरो घरमा भेटियो?
सावित्रीजी, तपाईँको औँठी हो?
हो, त्यो मेरै औँठी हो। कहाँ रहेछ?
उहाँको घरमा।
हो हजुर, उहाँको घरमा हामीले भेटेको औँठी।
जेठीको घरमा?
आमा, के भयो?
भाउजूको औँठी जेठीको घरमा भेटियो अरे।
जेठी दिदीको घरमा औँठी? अह, यो हुनै सक्दैन। डेस्पी साहेब, हजुरहरूलाई भ्रम भए जस्तो छ। जेठी दिदीले यस्तो काम गर्नै सक्नुहुन्न।
बुहारी भएर पनि यति सानो कुराको ज्ञान छैन तिमीलाई? ठुलो मान्छे बोल्नेको ठाउँमा बोल्नु हुँदैन भन्ने?
माइजू, मलाई माफ गरिदिनुहोस्, तर निर्दोष मान्छे फसेको राम्रो हुँदैन भनेर मात्रै मैले बोलेकी थिएँ।
सही के हो गलत के हो भन्ने कुरा तिमीले तय गर्ने भए प्रहरीहरूको काम के हो?
लक्ष्मी, बुहारीले प्रश्न होइन आदेश मान्नुपर्छ। बुहारी मान्छे भएर पत्तर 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 बोलेको राम्रो हुँदैन, मन पराउँदैनन्।
जेठी, तँमाथि हामीले कति विश्वास गरेका थियौँ, तैँले त छि आफ्नो औकात देखाइस् होइन।
खजिनी साहेब, मैले यो पापी भुँडीका लागि पसिना बगाउने गरेको छु, तर मैले अरूको आँखा छल्ने काम कहिले गरेको छुइनँ ल गर्नु पनि नपरोस्। खजिनी साहेब, यी हातले अरूका जुठा भाँडा माझेका छन्, तर लामो हात चाहिँ गरेका छैनन्। मलाई दया गर्नुहोस् हजुर। यति साह्रो निर्दयी चाहिँ नबन्नु, फेरि मेरो छोरा पनि घरमा छैन। मैले कसैको केही गरेको छुइनँ र तँ औँठी मैले चोरेको होइन।
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्, चौकीमा हुन्छ सबै, हिँड्नुहोस् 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 चौकीमा।
अब चौकीमा गएर हुन्छ।
लक्ष्मी ढिलो भइसक्यो, त पनि जा।
के के सामान मिलाउनु पर्ने मिलाइहाल्छ नि।
जेठी दिदीलाई अन्याय भएको छ। उहाँको बारेमा कोही छैनन् बोलिदिने। म घर गएँ भने त फेरि आउनलाई गाह्रो हुन्छ। बरु केही बहाना बनाएर बस्छु।
लक्ष्मी, ए लक्ष्मी,
लक्ष्मी, के हो यसलाई? लक्ष्मी, ए लक्ष्मी,
भाउजू, भाउजू, ए फुपू, के भयो भाउजूलाई?
लक्ष्मी, उनी त बेहोस पो भएछ। जाऊ न जति पानी लिएर आइज, जा जति।
जा त छिटै। लक्ष्मी, के भयो यसलाई?
के भयो हजुर?
लक्ष्मी, लक्ष्मी,
बुहारी,
लक्ष्मी,
भाउजू के भयो? के भयो भाउजू तपाईँलाई?
के भयो लक्ष्मी?
के भयो? के भयो? के भयो? एक्कासी कालो देखे, अरू केही थाहा छैन।
नानी जा, भाउजूलाई भित्र लिएर जा।
अधर्मी पापी हो, मेरो बुढी भएको आमालाई चोरीको आरोप लगाएर जेल पठायो होइन? तिमीहरू पापीहरूलाई भगवानले एक न एक दिन अवश्य पनि सजाय दिन्छ।
सजाय हामीलाई
ए पाखण्डी, तैँले हामीलाई चिनेको छैनस्? यो कलियुगमा कसरी आयो भगवान? जसको शक्ति उसको भक्ति। भगवान भनेको नि हामी हो, हामी।
बुझिस्? तेरो भगवानको केही भर छैन। जसले गर्छ पाप त्यसकै हुन्छ फलिफाप यो कलियुगमा। त भगवानको भर पर, हामी पावरको भर पर्छ, पावरको। हाम्रो पावरले तेरो आमालाई जेलसम्म पुर्यायो, खोइ त तेरो भगवानले रोकेको?
हाँस, मजाले हाँस। कलियुगमा भगवानमाथि डर आयो, त्यही भएर हाँस्दै पाप गर्दै गर्छौ। आफूले आफूलाई नै भगवान ठान्छ, तर यही कलियुगमा आफूले गरेको कुकर्मको सजाय एक न एक दिन आफैले भोग्नुपर्छ। यो कुरा राम्रोसँग बुझिराख, बुझिस्?
तैँले के बोलिस् रे? तेरो यत्रो हिम्मत?
साला सोचेर बोल, मर्लास। जाउँ हामी।
हे भगवान, किन मेरी आमालाई यति ठुलो सजाय दिनुहुन्छ? मेरी आमा यति सोझी हुनुहुन्छ, न त कोहीसँग बोल्न सक्नुहुन्छ, न कोहीसँग झगडा नै गर्न सक्नुहुन्छ। मेरी आमालाई नै सजाय दिन किन रोज्नुभयो भगवान, किन रोज्नुभयो? मैले तिमीलाई ढुङ्गा हो भन्दाखेरि मेरी आमाले होइन बाबु, उहाँ त भगवान हो, उहाँले सबै देख्नुहुन्छ, सही के हो गलत के हो। तर आज खोइ ती आँखाहरू किन देख्नु भएन? अनि ती आँखा कहाँ गए? मेरी सोझी आमालाई जेलसम्म पुऱ्यायो होइन? भगवान, यदि तिमी साँच्ची नै देख्छौ भने पाप गर्ने देऊ सजाय, निर्दोष मेरी आमालाई होइन। किन रोज्नुभयो भगवान मेरी सोझी आमालाई? मेरी आमा निर्दोष छिन्। मेरी आमाको म बाहेक कोही पनि छैन।
जेठी दिदी, म छु नि जेठी दिदी, हजुर यसरी नआत्तिनुहोस्।
नानी, दीपले फोन गरेको छ कि छैन?
गर्नुभएको छैन जेठी दिदी, दीप बाबुको चिन्ता नगर्नुहोस्, उहाँ ठिक हुनुहुन्छ भन्ने कुरा त थाहा भइसक्यो त।
अब सुन्नु भने रोएर मर्छ नानी, त्यसलाई राम्ररी सम्झाउनुहोस् है।
हस् जेठी दिदी, हजुर पनि आफ्नो ख्याल राख्नुहोस्, भगवान्माथि भरोसा गर्नुहोस्, एक दिन सबै ठिक हुन्छ।
भगवान, अब त विश्वासै लाग्न छोडिसक्यो। भगवानले पनि खोइ देख्दा रहेनछन्। सबैलाई बराबरी गर्छन् भन्थे, तर होइन रहेछ। दुखीलाई आँसु अनि सुखीलाई हाँसो मात्र दिने रहेछन्। दुखीलाई आँसुको संसार, सुखीलाई हाँसोको बजार। कलियुगमा यस्तै रहेछ नानी।
हरेस नखानुहोस् जेठी दिदी, सहनु मात्रै गाह्रो हो। मान्छेले भन्छन् पाप गरेपछि मरेपछि भोग्नुपर्छ, तर मलाई लाग्छ मरेपछि होइन जेठी दिदी, यही जुनीमा भोग्नुपर्छ। जेठी दिदी, हजुरमाथि जसले अन्याय गर्यो एक दिन त्यसले पनि अवश्य सजाय पाउँछ।
कसले दिन्छ र धनीलाई सजाय? धनीलाई त न सजाय न कानुन, यिनीहरू त कानुनदेखि माथिकै हुने रहेछन्। हाम्रो देशमा त कानुन भनेको गरिबका लागि मात्रै हो नानी।
कानुन भन्दा माथि पनि छन् जेठी दिदी सजाय दिने भगवान। जेठी दिदी, पाप एक दिन धुरीबाट कराउँछ। त्यो आवाजले भगवानको कान खुलेपछि कसैको धन, पावर, शक्ति कसैले पनि रोक्न सक्दैन। जेठी दिदी, अब म पनि जान्छु। आमा र माइजूलाई म यहाँ आएको थाहा छैन, दबाई गर्न जान्छु भनेर आएकी थिएँ, फेरि ढिला भयो भने रिसाउन थाल्नुहुन्छ।
हस् नानी, मेरो छोरो आयो भने सम्झाइ बुझाइ गरिदिनुहोस् है। त्यसको कमलो मन छ, चिन्ता गर्छ फेरि।
नानी, लक्ष्मीमाथि निगरानी राख्नुहोस् है, तिमीले थाहा पाउनु भएन। आज घरमा पनि देख्दिनँ, कता गएछ?
प्रेसर जाँच्न गइरहेछ, खै कतिखेर आइपुग्छ।
अनि बिरामी भएपछि एक्लै पठाउने कुरा आएन, ज्वाइँले मार्लान्।
हो नि दाजु, फेरि जहिले त मार्छन्, सन्चो भएपछि मात्रै पठाउनु पर्छ। म विचार गर्छु नि त्यसको, तपाईँहरू पिरै नमान्नुहोस्।
हाम्रो बाटोको सबभन्दा ठुलो तगारो त्यो लक्ष्मी हुन सक्छ, यदि उसले हाम्रो प्लान थाहा पायो भने। त्यही भएर नानी, त्यसलाई जति सक्दो छिटो पठाउने व्यवस्था गर्नु।
मैले नि त्यही सोचेर छिटो पठाउन खोजेको हो। अचानक बिरामी भई जबरजस्ती गरौँ भने शङ्का होला।
हो नि, शङ्का गर्ने ठाउँ राख्नु भएन नि।
त्यसो भए म ज्योतिलाई सम्झाउँछु, तपाईँ लक्ष्मीलाई सम्झाउनु नानी।
हुन्छ भाउजू, हस्।
छोरी, कस्तो टेन्सन भयो है तिमीलाई। त्यो जेठीले पनि गर्नै नहुने काम गर्यो। दिपको पनि अत्तो पत्तो छैन अहिलेसम्म। तिमीलाई फोन गर्यो कि गरेको छैन?
छैन मम्मी, 10 चोटिभन्दा बेसी कल गरिसकेँ, फोनै लाग्दैन, लागे नि उठाउँदैन।
छोरी, मलाई त यो जेठीको हरकत देखेर शङ्का पो लाग्न थाल्यो। कतै ती आमा छोराको दाउ हाम्रो यो सम्पत्ति कुम्ल्याउने त थिएन?
होइन मम्मी, दिपलाई सम्पत्तिको केही लोभ छैन, उसलाई बस म चाहिएको हो।
माया, माया यस्तो हुन्छ? माया गर्ने मान्छे जतिसुकै बिजी भए पनि एकछिन भए पनि समय निकाल्छ, फोन गर्छ। हेर त, तिम्रै खुसीको लागि मैले त्यत्रो कुल घरानको केटोसँग तिम्रो बिहेको कुरो चलेको थियो, त्यो बिहे पनि मैले क्यान्सल गराइदिएँ। मैले आफ्नो परिवारको इज्जत प्रतिष्ठा केही पनि हेरेन, हेरेँ त मात्रै तिम्रो खुसी। तिमी यसरी तडपेको देख्दा मेरो नै मुटु फुट्ला जस्तो भयो छोरी।
केही प्रब्लममा पो फस्या हो कि दिप मम्मी?
ए बाबा, केही प्रब्लममा फसेको भए तिमीलाई भन्दा के बिग्रिन्थ्यो? हेर, साँचो माया गर्नेले केही पनि कुरा लुकाउँदैनन्। त जति जति उसको मायामा उसको नाममा तडपिन्छस् नि, रुन्छस् नि, त्यति नै मलाई फाइदा हुन्छ। तेरो मनमा त्यो प्रतिको यस्तो आगो बाल्छु त आफैले भन्छस्, मम्मी म त्यसको नाम सुन्न पनि चाहन्न अब।
लक्ष्मी, डाक्टरले के भन्नु त?
प्रेसर बढेको छ अरे आमा, 2-4 दिन आराम गर्नु भनेको छ।
घरमा लक्ष्मी आउँछ भनिदिएको थिएँ, गोपी पनि खुसी हुँदै थियो आमा आउँछ भनेर।
मलाई पनि अघि फोन गर्नुभएको थियो, म बिरामी छु भन्दै थिएँ, त्यसो भए तिमी नआऊ म उतै आउँछु भन्दै हुनुहुन्थ्यो।
सुशीललाई यहाँ आउन मैले रोक्नै पर्छ। यदि त्यो यहाँ आयो भने त सबै कुरा गडबड हुन्छ।
आमा त एकोहोरो हुनुभयो त। कतै आमाले मैले बिमारी छु भनेर नाटक गरेको थाहा त पाउनु भएको छैन? यदि मैले जानी जानी बेहोस भएको नाटक गरेको थाहा पाउनु भयो भने त आमाको नजरबाट म सधैँभरिको लागि गिर्छु। आमा, के सोच्न थाल्नुभयो?
सुशील यहाँ आउँदा त बुवा र गोपीको त बिजोग हुन्छ त बुहारी। तँलाई सन्चो पनि छैन, खै के पो गर्नु? गोपीलाई लिएर आउँदा पनि पढाइ बिग्रेला।
आमा, त्यसो भए उहाँलाई म नआउनु भनिदिन्छु नि त। 2-4 दिनमा मलाई पनि ठिक होला, अनि म आफै जान्छु।
ल ल, त आराम गर्दै गर, म यसो खुट्टा तन्काएर आउँछु।